अब म चाहिँ जनयुद्धमा हिँडेको 58 साल होइन। अब मैले चाहिँ अहिलेसम्म 5वटा लडाइँ लडेँ।
कहाँ कहाँ भन्नु?
सोलुखुम्बु, त्यहाँबाट
सोलुखुम्बुको कहाँ?
सोलुखुम्बु सदरमुकामै हजुर। अनि त्यो लडाइँ जितियो भन्दा पनि अब पुलिसतर्फ जितियो, सेनातर्फ जितिएन हामीले।
जित्नुभयो? एक, दुई।
अनि भकुन्डे,
भकुन्डे।
अनि तेस्रो लडाइँ सङ्खुवासभाको चैनपुर, त्यहीँ हो म घाइते भएको। अनि चौथो सिन्धुलीको विमान, पाँचौँ ओखलढुङ्गा रुम्जाटार।
ओखलढुङ्गा कुन अरे?
रुम्जाटार हजुर।
रुम्जाटार।
अनि म चाहिँ त्यो तेस्रो लडाइँमा सङ्खुवासभाको चैनपुरमा चाहिँ घाइते, अब त्यहाँ चाहिँ इलाका प्रहरीमाथि चाहिँ आक्रमण गर्न जाँदाखेरि
कति साल हो?
59 साल भदौ जेठा डायरी लिनु त मिना।
डायरी ठिक छ, होइन भन्नु न।
त्यहाँनिर चाहिँ बङ्करमा चाहिँ अब देश दुश्मनलाई चाहिँ आक्रमण गर्दै जाँदाखेरि दुश्मनको चाहिँ अब त्यो आक्रमणले माथि बङ्करबाट चाहिँ तल एकैचोटि फ्यालेछ मलाई, त्यो थाहा भएन। त्यति बेला अनि चाहिँ पार्टीले चाहिँ अब साथीहरूले चाहिँ लानु बाहिर निकाल्नु भनेछ। अब त्यो असफल भएको कारणले गर्दाखेरि दुश्मनले खेद्दाखेरि मलाई छोडेछ त्यो पार्टीले त्यहाँ। अनि 4-5 दिन पछाडि होसमा आएर 21 दिनको दिनमा चाहिँ पार्टी सम्पर्क गएर अनि मलाई पार्टीले श्वेत घोषणा पनि गरेछ मऱ्यो भनेर। अनि त्यहाँबाट 21 दिनमा चाहिँ पार्टी सम्पर्कमा गएर अनि 59 वैशाख 24 गते है।
हजुर।
अनि सुन्नु न, वैशाख 24 त्यो तपाईँलाई के अरे छोडेर गयो भनेको के मऱ्यो भनेर छोडेर गएको?
मरी भन्दा पनि अब दुश्मनले चाहिँ आक्रमण गर्दाखेरि साथीहरूलाई हतार पर्दा चाहिँ अब छोडेर जानुभएछ।
तपाईँलाई चोट कहाँ कहाँ लागेको थियो?
हजुर,
चोट
कति दिनपछि सम्पर्कमा पुग्नु भएको थियो?
म 21 दिनमा पुगेको हजुर। मलाई मेरो अनुपा राई नै हो हजुर।
जनयुद्धको नाम चाहिँ के हो तपाईँको? अनुपा राईले।
अनि त्यहाँबाट चाहिँ अब 21 दिनमा सम्पर्कमा पुग्यो होइन। अनि त्यहाँबाट चाहिँ अब पार्टीमा पुगेपछि अब चाहिँ अब मैले त भने डाइरेक्ट अब कम्पनी कमान्डर हाम्रो चाहिँ अब सञ्जीव हुनुहुन्थ्यो, कमिसार चाहिँ प्रभाना हो हाम्रो कमिसार। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ 59 त्यस पछाडि विमान लडाइँ लडियो। 59 रुम्जाटार लडेपछि पछाडिबाट 59 साल कि कहिले वार्ता भयो नि,
60 साल।
60 सालमा वार्तामा म काठमाडौँ गएर उपचार गरेको होइन। यो ठाडो 2 पटक अपरेसन गरेको छ, सकेन निकाल्नु छातीको। अनि त्यहाँबाट अपरेसन निकाल्न सकेन, त्यहाँबाट फेरि लडाइँमा आएर चाहिँ मलाई एरियामा पठायो होइन। अनि मलाई चाहिँ अब अहिलेसम्म मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ होइन। अब मलाई चाहिँ पार्टीले हेर्ला या सरकारले हेर्ला, अहिलेसम्म चाहिँ मैले यत्रो दुःख गरेको छु, लडाइँ गरेको छु भनेर चाहिँ अब अपेक्षा गरेँ होइन। मलाई अब पार्टीले हेर्नु त हेरेको थियो होला, अब कुन दृष्टिकोणबाट हेरेको थियो होइन। त्यही भएर अहिले चाहिँ पार्टी चाहिँ अब सरकारमा गएको हिसाबले गर्दाखेरि म फिल्ममा आएर पत्रकार चाहिँ अब ऊहरूसँग होइन सम्पर्क गरेर यसरी चाहिँ अब न्युजमा अब चाहिँ अब फेसबुकमा समाचारमा लाएर होइन म यहाँसम्म आउन सफल भएँ। अब उहाँ गिरी सरले चाहिँ होइन मलाई चाहिँ अब दुर्गा सरले मलाई चाहिँ अब सम्पर्क गर्नुभयो, तपाईँ यहाँ आउनु, उहाँको चाहिँ अब म तपाईँको चाहिँ अब उपचार गर्छु भनेर भन्नुभयो र यहाँ आइपुगेँ होइन। अब मलाई चाहिँ लाग्छ अहिलेसम्म सरकारले नगरे तापनि उहाँले गर्नुभएको छ र मलाई चाहिँ अब गर्नुहुन्छ भन्ने नै आशा छ होइन। र अब हेरौँ।
कतिवटा के छ?
शरीरमा कतिवटा गोली छ?
हजुर,
गोली कतिवटा छ, कहाँ कहाँ छ भाग?
मेरो अब टाउको र घाँटीमा हिजो 4वटा देखिएको छ होइन। अब छातीको गर्दा देखिएको छैन, तर छातीमा एक्सरे भिडियो के अरे त्यो सादा एक्सरे गर्दा देखिएको छ होइन। यो फोक्सोको छेउमा 2टा देखिएको हो होइन।
कतिवटा गोली लाग्छ त?
यो पाटा प्राय हजुर छ र।
अनि अहिले तपाईँलाई के असर छ त्यो गोलीको चाहिँ?
असर चाहिँ अब यो गर्मीमा एकदमै पोल्ने होइन, अनि जाडोमा कटकटी खाने, चिसो लाग्ने, अब बढी धावा भयो भने अब चाहिँ त्यस्तो हुन्छ कि एकदमै पोल्छ।
तपाईँले पार्टीको कुन जिम्मेवारी हुनुहुन्छ?
म त निस्केको 60 सालमा त्यसलाई सेक्सन कमान्डर मात्रै थिएँ।
सेक्सन होइन?
अहिले के जिम्मेवारी छैन?
अहिले जिम्मेवारी अब नानी 63 सालमा जन्मेपछि अब प्रायः घरमै रहेँ, हुन त पार्टीको सम्पर्कमा रहेँ, तर अब आफ्नै व्यवहारले गर्दाखेरि होइन म पार्टीमा चाहिँ गएर काम गर्न सकिनँ।